सबैलाई नमस्कार। र म रोहन कालीकोटे र हामी एनजिओ गौरीशंकर संस्थानका युथहरू आज हामी मिलिङ बालासन लम्बा गाउँमा हामी लुगाफाटा वितरणको लागि आएका छौँ र धेरै रमाइलो र खुसी पनि छौँ र आउने दिनहरूमा पनि यसरी नै सेवा गरिरहनेछौँ। र म र मेरा साथीहरू आयुष गुरुङ, यहाँ सिद्धान्त तामाङ, हामी सेवाको भावना लिएर आएका छौँ। अहिलेको युवा युवतीहरूको लागि एउटा इन्सपिरेसन लिएर उभिएका छौँ।
सबैलाई नमस्कार। म जोसन योन्जन। हामी गौरीशंकर संस्थान दार्जिलिङ र हामी आज गौरीशंकर संस्थानका सदस्यहरू, हाम्रो युथ भाइहरू जो चाहिँ गभर्मेन्ट कलेज अनि नर्थ पोइन्ट कलेजका विद्यार्थीहरू पनि हुनुहुन्छ है, उहाँहरू युथहरूलाई लिएर आज हामी यो बालासन मिलिङमा हामीले लुगा वितरण गर्दैछौँ है। र हामीले यो मिलिङ ठाउँमा त धेरैपल्ट हामीले वितरण गरिसक्यौँ है, र सबैलाई जानकारी है। र अलिक पछि अब नेक्स्ट मन्थ हामी मेडिकल क्याम्प साथै रासन पानीहरू पनि हामीले वितरण गर्ने हामीले सोचेको छौँ। र हामीले गौरीशंकर संस्थानका युथ साथै सम्पूर्ण सदस्यहरू लिएर यो 4 मेको दिन हामीले एउटा कार्यक्रम सफाइको गर्ने, सफा गर्ने, रङ पचेरा गर्नेछौँ। त्यो ठाउँ कहाँ हो भने घुम डाली स्ट्यान्ड लप्चु पेसोकको गाडी जहाँनिर राख्छ है। यो चाहिँ किनभने हामीले सफाइ पनि गर्नुपर्छ, किनभने दार्जिलिङ हाम्रो आफ्नो आफ्नो ठाउँ हो, जन्मथलो हो, हामीलाई माया लाग्छ है। र हामीले यो लुगाफाटा वितरणहरू बिमारीहरू जति पनि स्याहार्दैछौँ, स्याहार्यौँ। र योपालि चाहिँ हामीले अलिक छुट्टै प्रकारको सफाइ, खासमा यो काम हामीले मे डेको दिन गर्ने भएका थियौँ र मे डे बिच हप्तामा परेकोले गर्दा सदस्यहरूले नभ्याएको कारण चाहिँ हामी मे डेकै एउटा पारेर हामी सन्डेको दिन 4 मेमा हामी गर्नेछौँ। यो पनि तपाईँलाई जानकारी है। यति भन्दै म जोसन योन्जन तपाईँहरूबाट बिदा लिन्छु। नमस्कार।